Five forms of verbs, regular and irregular. Introduction. यहाँ हामी भर्बका पाँचवटा जो फर्म्स छन् उनीहरूको बारेमा सामान्य परिचय गर्दैछौँ। बढी यहाँ चाहिँ हामी डिटेलमा जाँदैनौँ, बढी डिटेलमा चाहिँ अर्को पार्टमा हुन्छ। यहाँ त हामी सामान्य रूपले रेगुलर भर्ब्स के हो, इरेगुलर भर्ब्स के हो भनेर त्यति मात्रै बुझ्दैछौँ कि तिनीहरूको बारेमा परिचय लिँदैछौँ। अब यहाँ भर्ब्सका चाहिँ पाँचवटा फर्म हुन्छन्। ती फर्म्सहरू हुन् V1, V2, V3, V4 र V5। यो V1 चाहिँ बेस फर्म हो, मूल रूप। V2 लाई पास्ट टेन्स भनिन्छ भने V3 लाई पास्ट पार्टिसिपल भनिन्छ, V4 लाई प्रेजेन्ट पार्टिसिपल भनिन्छ भने V5 लाई प्रेजेन्ट टेन्स सिङ्गुलर भर्ब भनिन्छ। अब एउटा कुरा के ध्यान दिनुहोला भने V1 चाहिँ प्लुरल हुन्छ र V5 singular हुन्छ। यसमा कहिले पनि कन्फ्युज नहुनुहोला है, don't be confuse. अब यसमा के छ भने भर्बलाई हामी नेपालीमा क्रिया भन्छौँ। भर्बको अन्त्यमा जहिले पनि नु हुन्छ के, त्यो बेस फर्म हुन्छ नि, मूल रूप, यसमा चाहिँ त्यसलाई चाहिँ ट्रान्सलेट गर्दाखेरि नेपालीमा चाहिँ अनुवाद गर्दाखेरि नेपाली मिनिङ भन्दाखेरि त्यहाँ चाहिँ त्यसको बेस फर्ममा त्यसको अन्त्यमा नु हुन्छ। जस्तै इट भनेको खानु, गो भनेको जानु, रिड भनेको पढ्नु, भर्बको अन्त्यमा नु हुन्छ। त्यस्तै नाउनको अन्त्यमा त नु हुँदैन। त्यस्तै बोय भनेको केटो, गर्ल भनेको केटी, क्याट भनेको बिरालो। त सबभन्दा पहिले त हामीले नाउन र भर्बलाई पहिचान गर्नुपर्छ। अनि तिनीहरू पहिचान भइसकेपछि हामीलाई सजिलो हुन्छ कि कसरी नाउनको अन्त्यमा एस जोड्दा प्लुरल हुन्छ अनि भर्बको अन्त्यमा एस जोड्दा सिङ्गुलर हुन्छ। जस्तै बिओवाई बोय, बोय भनेको केटो, यो सिङ्गुलर भइदियो भने बिओवाइएस बोइज, बोइज भनेको केटाहरू, यो चाहिँ प्लुरल भइदियो। त्यस्तै यहाँ चाहिँ जिआइआरएल गर्ल, केटी सिङ्गुलर, जिआइआरएलएस गर्ल्स, केटीहरू प्लुरल। तर भर्ब V1, यसलाई हामी बेस फर्म भन्छौँ, मूल रूप, त्यो चाहिँ प्लुरल हुन्छ र त्यसमा एस वा इएस जोड्दाखेरि जो V5 बनेको हुन्छ त्यो चाहिँ सिङ्गुलर हुन्छ। जस्तै यहाँ एडिडी एड चाहिँ एक नम्बरमा सिङ्गुलर हो भने यहाँ 5 नम्बरमा एडिडिएस एड्स त्यो चाहिँ सिङ्गुलर हो। डिएएनसिई डान्स प्लुरल हो भने डिएएनसिइएस डान्सिज सिङ्गुलर हो। यसको मिनिङ पनि नाउन जस्तो नभएर एड भनेको जोड्नु अनि एड्स भनेको जोड्छ। 2 नम्बरमा डान्स भनेको नाच्नु, डान्स भनेको नाच्छ। त्यो चाहिँ हामी त अब कर्ता अनुसार नाच्छ, नाच्छे, नाच्छिन्, नाच्नुहुन्छ यस्तो त भन्न मिल्छ। अब सामान्य रूपले नाच्छ यहाँ हामी। अब ओपन भनेको खोल्नु, ओपन्स भनेको खोल्छ। यसरी के हो भने एकपल्ट हामी अन्य पनि मिनिङ कसरी फर्म हुँदो रहेछ V1 V2 V3 त्यहाँ ध्यान देऊ। एड भनेको जोड्नु, एडिट भनेको जोड्यो, V3 को एडिट भनेको जोडेको, V4 adding जोड्दै वा जोडिरहेको, एडिडिएस एड्स जोड्छ। त्यस्तै अन्य मिनिङहरू फर्म गर्नुहोला। जस्तै लास्टमा छ नि 13 नम्बरमा हेर्नुहोस् त, राइट भनेको लेख्नु, रौट भनेको लेख्यो, V3 written भनेको लेखेको, V4 writing लेख्दै, V5 rights लेख्छ। एकदम ध्यान दिनुहोला, कन्फ्युज नहुनुहोला। V5 जहिले पनि सिङ्गुलर हुन्छन्। अब के छ भने रेगुलर इरेगुलरको कुरा गर्दाखेरि यसमा चाहिँ रेगुलर भर्बको अन्त्यमा, रेगुलर भर्बको V2 र V3 को अन्त्यमा इडी लागेको हुन्छ कि V2 र V3 दुवैको अन्त्यमा इडी हुन्छ। जस्तै हामी 1 नम्बरमा हेरौँ न, एडिडी एड, एडको V2 को अन्त्यमा एडिडिइडी एडिड भयो। यसको V3 चाहिँ पनि उस्तै एडिडिइडी एडिड भयो। त्यस्तै 2 नम्बर हेर्दाखेरि डिएएनसिई डान्स, डिएएनसिइडी डान्स्ड, डी भित्रीमा पनि डिएएनसिइडी डान्स्ड। त्यसमा चाहिँ पहिलेदेखि नै ई हुँदै गरेकोले यसमा डी मात्र जोडिएको छ। तर जे भए पनि डी मात्रै जोडे पनि आखिर त V2 को अन्त्यमा इडी नै आउँछ। डिएएनसी त्यसपछि इडी, भित्रीमा पनि डिएएनसी इडी डान्स्ड। अनि हामी यसरी 5 नम्बरसम्म हेर्दाखेरि जति पनि छन् V2 र V3 सबैको अन्त्यमा चाहिँ इडी लागेका छन्। अब हेर्छौँ, यहाँ हेरौँ, open OPEN open, V2 OPENED opened, V3 OPENED open. त्यस्तै PLAY play, PLAYED played, PLAYED played भित्रीमा। यहाँ 5 नम्बर हेरौँ भने LIVE live, LIVED live, LIVED lived. अब हामीले ध्यान एउटा के दिनुपर्छ भने यहाँ 6 नम्बरमा पनि लिभ छ तर स्पेलिङ फरक छ है। यो LIVE live भनेको बस्नु, LEAVE leave भनेको छोड्नु वा त्याग्नु। 5 नम्बरको चाहिँ रेगुलर हो, LIVE live बस्नु, तर LEAVE leave छोड्नु, यो चाहिँ इरेगुलर हो, किनभने यसको V2 र V3 मा ED ED छैन। यसमा चाहिँ लिभको लेफ्ट भइदियो। यसमा के छ भने रेगुलरमा त सबैको V2 र V3 को अन्त्यमा ED नै हुन्छ भने इरेगुलरको यही एउटा प्याटर्नमा हुन्छ भन्ने होइन, त्यहाँ जे पनि हुन सक्छ, जे पनि फर्म हुन सक्छ। जस्तै 6 नम्बरमा हेर्ने हो भने लिभ लेफ्ट लेफ्ट छ भने 7 नम्बरमा do did done छ, एउटा प्याटर्नै छैन। त्यस्तै 9 नम्बरमा हेर्ने हो भने सबैको V1 V2 V3 सबै उस्तै छन्, कट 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 उस्तै। 10 नम्बरको it at eaten. 11 number हेर्ने हो भने गो वेन्ट गोन। अब 12 नम्बर हेरौँ भने 12 नम्बरमा के छ? Here heard heard. तर यहाँ हेर्नुहोस् त, यहाँ त 12 नम्बरको V2 को अन्त्यमा HEARD, यसमा त डी छ, तापनि हामी यसलाई इरेगुलरमा राख्यौँ। किन त? किनभने यसमा इडी त छैन नि, डी मात्रै छ के, त्यसैले चाहिँ यो इरेगुलर नै हो। त्यस्तै भित्री पनि त्यस्तै HEARD heard, यो पनि इरेगुलर नै हो, किनभने यसको अन्त्यमा इडी त पक्कै पनि छैन, इडी छैन कि। अब हामीले ध्यान के दिनुपर्छ भने चाहे रेगुलर होस् चाहे इरेगुलर होस्, यो V1बाट V2 र V3 मात्रै रेगुलर इरेगुलर प्राय जसो हुन्छन्। V4 त कदापि इरेगुलर हुँदैन, किनभने चाहे रेगुलर होस् चाहे इरेगुलर होस्, हामी हेर्न सक्छौँ V4 को अन्त्यमा ING नै हुन्छ। यो कसरी इरेगुलर भयो? रेगुलर नै हो, सबै V4 को अन्त्यमा ING हुन्छ। यो रेगुलर इरेगुलर चाहिँ V2 र V3 मा मात्रै हुन्छ भनेर बुझ्नु होला। र V5मा सबै चाहिँ यो रेगुलर नै हुन्छन् भने भन्न मिल्दैन, केही केही इरेगुलर पनि हुन्छ। जसको बारेमा चाहिँ हामी अर्को च्याप्टर, यसमा त 5 forms of verbs regular and irregular सामान्य इन्ट्रोडक्सन मात्रै गरेका छौँ कि तपाईँहरूलाई रेगुलर र इरेगुलरको कन्सेप्ट चाहिँ भइहालोस्, आखिर यिनीहरू के हुन् भनेर। अब बढी चाहिँ एउटा 5 forms of verbs regular and irregular part 1 र पार्ट 2 पनि म बनाउँला। त्यसमा चाहिँ पार्ट 2मा चाहिँ डिटेलमा चाहिँ स्पेलिङ रुल्सहरूको बारेमा चर्चा गर्नेछु भने पार्ट 1मा चाहिँ एउटा बेसिक लेभलको लागि केही चाहिँ भर्ब फर्म्सहरूको बारेमा चाहिँ इन्ट्रोड्युस गर्नेछु। यसमा चाहिँ हामी के बुझौँ भने सामान्य रूपले कि अब V5 चाहिँ के हुन्छ, प्रायः जसो भनौँ न धेरै जसो सबै एउटा दुईटा बाहेक V5 को अन्त्यमा एस जोड्ने है, एस त हुन्छ है, केही इरेगुलरहरू छन् V5 पनि, जसको बारेमा हामी पछि चर्चा गर्छौँ। सामान्य रूपले के बुझ्यौँ भने जति पनि V5 छन् सबैको अन्त्यमा एस त अवश्य नै हुन्छ। बढी जान्नको लागि चाहिँ एकपल्ट पार्ट 2 म छिट्टै ल्याउँला, पार्ट 2मा हेर्नुहोला, सरी पार्ट 1मा हेर्नुहोला। अब यहाँ एकपल्ट चाहिँ म सबै पढेर सुनाइदिन्छु, तपाईँहरू यसलाई चाहिँ हेर्नुहोला, सुन्नुहोला, प्र्याक्टिस गर्नुहोला। एकपल्ट यो सबैको चाहिँ V1, V2, V3 एकपल्ट पढेर सुनाइदिन्छु। एक नम्बरबाटै। 1 add, added, added, adding, adds. 2 dance, danced, danced, dancing, dances. 3 open, opened, opened, opening, opens. 4 play, played, played, playing, plays. 5 live, lived, lived, living, lives. 6 leave, leave, left, left, living, lives. 7 do, do, did, done, doing, does. 8 come, come, came, come, coming, comes. 9 cut, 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 cutting, cuts. 10 eat, eat, ate, eaten, eating, eats. 11 go, go, went, gone, going, goes. 12 hear, hear, heard, heard, hearing, hears. 13 write, write, wrote, written, writing, writes. एकपल्ट अरू म पढेर सुनाइदिन्छु, नम्बर म भन्दिनँ, सिधै चाहिँ पढेर सुनाइदिन्छु सबै। Add, added, added, adding, adds. Dance, danced, danced, dancing, dancing. Open, opened, opened, opening, opens. Play, played, played, playing, plays. Live, lived, lived, living, lives. Leave, left, left, leaving, leaves. Do, did, done, doing, does. Come, came, come, coming, comes. Cut, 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 cutting, cuts. Eat, ate, eaten, eating, eats. Go, went, gone, going, goes. Hear, heard, heard, hearing, hears. Write, wrote, written, writing, writes. Thank you.